कम्तीमा पनि 100 दिन त हेर्नै पर्यो नि त हनिमुन काल। उहाँहरूको सुरुवाती दिनबाटै छनक चाहिँ नि देखिहालिन्छ। हेर्नुहोस्, सरकार कसरी सरकारले गति लिन्छ भन्ने कुरा एक महिनाको बिचमै चाहिँ नि थाहा भइहाल्छ। बालेनजीबाट बागमती नदीका आसपासमा सरकारी जग्गा ओगटेर कब्जा गरेका भूमाफियाहरूलाई त उहाँले त राम्रैसँग दनक त दिएकै हो नि। उहाँ छौन्जेल प्रभावकारी काम भयो, उहाँ जाने बित्तिकै अहिले छैन। हेर्नुहोस्, सबै मलाई लाग्छ तोडेका कम्पाउन्ड पनि घेर्ने क्रम चाहिँ सुरु भइसक्यो होला। हेर्नुहोस् है, त्यो त आँटै गरे हो त, कसैको नसुनिकन। मेन कुरो हेर्नुहोस् है, मेन कुरो नेपालको राजनीति बिग्रेको किन? भ्रष्ट आचरणले होइन। मेन कुरो उहाँमा चाहिँ नि कसैले पनि त्यो पक्षमा चाहिँ नि औला पनि उठाउन पाउँदैनन् कि आजको मितिसम्म पनि। हेर्नुहोस्, यदि उहाँ कुनै पनि अनैतिक कर्ममा 3 वर्ष कति वर्ष 3.5 वर्ष बस्दा लाग्नु भएको भए अहिले त उहाँको विपक्षमा कति आवाज आउँथ्यो होला, कति खोतले होला उहाँको विरोधीहरूले, पाएको भए त चाहिँ बाहिर आउँथेन होला। त्यसले गर्दा आर्थिक पक्ष उहाँको राम्रो छ। अब आर्थिक पक्षमा उहाँ 3, 3.25, 3.5 वर्षमा एकदमै अब्बल देखिनुभयो होइन। एक दुईवटा कुराहरू हुन त उहाँको पक्षमा पनि धेरै आलोचनाहरू हुन्छ होइन। अब आलोचना भन्दा पनि प्राइम मिनिस्टर हुने त उहाँ नै हो, सबै अब करिब करिब पिक्चर क्लियरै छ होइन।
एकदमै हो, सङ्केत
प्राइम मिनिस्टर हामीले स्वीकार्नै पर्ने हो अब उहाँलाई होइन। रविजीलाई पनि तपाईँले भनिहाल्नुभयो विभिन्न मुद्दा छ अहिले पनि टुङ्गिया छैन होइन। यो अवस्थामा पनि जनताले तपाईँको तेस्रो पटक त्यही ठाउँबाट मत दिए भनेपछि जनतालाई केही परिवर्तन चाहिँ नि ल्याउनै पर्छ है अब भन्ने सोचमा आयो, किनभने पुरानाबाट त्यो सम्भव नहुने। अब हेर्नुहोस्, तपाईँहरूको कामहरूलाई नजिकबाट चाहिँ नि जनताहरूले निहाल्छन्, अडिट गर्छन्। हेर्नुहोस्, अडिट गरेर बस्छ। Punishment must match the crime, अपराधको गाम्भीर्यता हेरी चाहिँ नि सजाय हुनुपर्छ। एउटालाई एउटा सजाय हुने, अब त्यही अपराधमा अर्को व्यक्तिलाई चाहिँ नि अर्को के अरे फौजदारी दायित्व बढ्ने भनेपछि यो त विभेद त ती नै देखियो नि।
दुई तिहाईको सरकारको प्रमुख हुँदै हुनुहुन्छ, उहाँ शपथ खाँदै हुनुहुन्छ। उहाँले पहिला गरेका काम र उहाँबाट जनताले गरेको बढी आशा हेर्ने हो भने के साँच्चै नव युग हुँदैछ नयाँ युवा प्रधानमन्त्री भएपछि?
बालेनजीबाट बागमती नदीका आसपासमा सरकारी जग्गा ओगटेर कब्जा गरेका भूमाफियाहरूलाई त उहाँले त राम्रैसँग दनक त दिएकै हो नि। उहाँ छौन्जेल प्रभावकारी काम भयो, उहाँ जाने बित्तिकै अहिले छैन। हेर्नुहोस्, सबै मलाई लाग्छ तोडेका कम्पाउन्ड पनि घेर्ने क्रम चाहिँ सुरु भइसक्यो होला। हेर्नुहोस् है, त्यो त आँटै गरे हो त, कसैको नसुनिकन। सरकार चाहिँ नि दाहिने नभएको अवस्थामा पनि, त्यो बेलामा तत्कालीन सरकारले सहयोग नगरेको अवस्थामा पनि त उहाँले त गर्नुभएकै हो। मेन कुरो हेर्नुहोस् है, मेन कुरो नेपालको राजनीति बिग्रेको किन? भ्रष्ट आचरणले होइन। मेन कुरो उहाँमा चाहिँ नि कसैले पनि त्यो पक्षमा चाहिँ नि औला पनि उठाउन पाउँदैनन् कि आजको मितिसम्म पनि। हेर्नुहोस्, यदि उहाँ कुनै पनि अनैतिक कर्ममा 3 वर्ष कति वर्ष 3.5 वर्ष बस्दा लाग्नु भएको भए अहिले त उहाँको विपक्षमा कति आवाज आउँथ्यो होला, कति खोतले होला उहाँको विरोधीहरूले, पाएको भए त चाहिँ बाहिर आउँथेन होला। त्यसले गर्दा आर्थिक पक्ष उहाँको राम्रो छ। अब आर्थिक पक्षमा उहाँ 3, 3.25, 3.5 वर्षमा एकदमै अब्बल देखिनुभयो होइन। एक दुईवटा कुराहरू हुन त उहाँको पक्षमा पनि धेरै आलोचनाहरू हुन्छ होइन। अब आलोचना भन्दा पनि प्राइम मिनिस्टर हुने त उहाँ नै हो, सबै अब करिब करिब पिक्चर क्लियरै छ होइन।
एकदमै हो, सङ्केत।
प्राइम मिनिस्टर हामीले स्वीकार्नै पर्ने हो अब उहाँलाई होइन। अब उहाँले रलनी गर्नुभयो भने अब खुट्टा उहाँलाई पार्टी पङ्क्तिले हदैसम्म सहयोग गर्नुपर्छ। हेर्नुहोस्, पार्टी पङ्क्तिले केही त्यहाँ चाहिँ नि अप्ठ्यारो अवस्था आयो भने पार्टी पङ्क्तिभित्रैबाट आउला, हाललाई बाहिरबाट चाहिँ नि मैले अब बाहिरबाट त आउला, अब ठुला पार्टीहरू छन् होइन। अहिले चाहिँ नि बालेनको सरकारले कसरी काम गर्छ, के के निर्णय गर्छ भनेर बाहिर बसेर वाच चाहिँ नि गर्छन्। हेर्नुहोस्, त्यो पार्टीले कुनै इस्यु पाउने बित्तिकै संसद त तपाईँको प्रभावकारी त हुँदैन, किनभने प्रतिपक्ष नै कमजोर हुने भयो। भनेपछि त्यो प्रतिपक्षले दिनुपर्ने दबाब, संसदमा दिनुपर्ने दबाब, मलाई के लाग्छ भने अब सडकमा त्यो दबाब चाहिँ आउँछ होला।
जस अन्तिममा भन्नुपर्दा हजुरले आशा भरोसाको कुरा एकदमै यहाँभन्दा अर्को परिवर्तन हुने सम्भावना देखिँदैन अब नेपालमा, होइन?
अहिले कसरी हामी पुराना ठिक छैनौँ भन्यौँ, नयाँलाई भोट हाल्यौँ। अब नयाँ पनि परीक्षणमा हुनुहुन्छ, उहाँहरूलाई त कुर्नै पर्ला नि। कम्तीमा पनि 100 दिन त हेर्नै पऱ्यो नि त, हनिमुन काल 100 दिन त हेर्नै पऱ्यो नि त, होइन र? उहाँहरूको सुरुवाती दिनबाटै छनक चाहिँ नि देखिहालिन्छ। हेर्नुहोस्, सरकार कसरी सरकारले गति लिन्छ भन्ने कुरा एक महिनाको बिचमै चाहिँ नि थाहा भइहाल्छ। लामो कालखण्ड हामी पुराना नेताजीहरूबाट, पुराना दलहरूबाट हामी शासित भयौँ, होइन? हामीले अपेक्षा गरिए अनुसार प्रतिफल नपाउँदा पनि पुनः उहाँहरूलाई नै विश्वास गऱ्यौँ। फेरि पनि सर्भिस डेलिभरीमा व्यवस्था चुक्दा अर्को पटक पनि आशै गरेर मत हाल्यौँ। यो तपाईँको मतदान गर्दा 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 जनताका चाहिँ नि आशा पनि धेरै पातलिँदै गए। हेर्नुहोस्, 35 वर्ष भनेको कम होइन। हेर्नुहोस्,
लगातार।
नेपाल, सिङ्गापुर, कोरिया, दक्षिण कोरियाको तुलना गर्ने हो भने 30 वर्षमा ती दुईटा कहाँ पुगे, हामी कहाँ छौँ, होइन? अब जनताहरूमा पनि धेरै नैराश्यता आयो। हेर्नुहोस्, जतात्यतै सर्भिस डेलिभरीमा प्वालै प्वाल छ। तपाईँ भोलि कुनै आफ्नो काममा, मालपोतमा, यातायातमा, कुनै पनि ठाउँमा भोलि तपाईँको काम छ, रिन्यू गराउनु पर्यो, केही गराउनु पर्यो, दर्ता गराउनु पर्यो, यावत कुरा हुन्छ नि, होइन? नवीकरण। तपाईँलाई आज रातिदेखि निद्रा लाग्दैन। हेर्नुहोस्, त्यहाँ रिङ के त तपाईँलाई यसरी घुमाइदिन्छन् है, भने कसैको सहारा तपाईँले लिएर जानु भएन भने तपाईँ रोएर फर्किनुहुन्छ। यो अवस्थामा मुलुक चाहिँ नि थियो भनौँ, होइन? त्यो कारणले गर्दा लामो कालखण्डमा जनताले अब भएन, अब त परिवर्तन चाहिँ नि ल्याउनुपर्छ र परिवर्तन ल्याउने पनि हामी नै हो। यही हातले हिजो उहाँहरूलाई हाल्या हो, यही हातले अब हाम्रो भविष्य नयाँ बनाउँछु भनेर जुन बाचा पत्र अगाडि सारेका छन् नि, यिनीहरूलाई नै दिनुपर्छ है भनेर मानसिक रूपले हेर्नुहोस्, आफ्नो निर्वाचन क्षेत्रको उम्मेदवारलाई पनि चिनेनन्। विजय गराउँदासम्म आफ्नो क्षेत्रको उम्मेदवार को हो त्यसलाई पनि चिनेनन्। खालि घन्टी घन्टी घन्टी, उम्मेदवारले जितेर आइसकेपछि ए तपाईँ हो हामीले भोट हालेको भन्नाले मैले के भन्न खोजेँ भने मानसिक रूपले जनताहरू चाहिँ नि एकदमै परिवर्तन चाहिँ नि खोजे के, हेर्नुहोस्, खोजे, त्यही भएर यो रिजल्ट आएको हो। अब तपाईँले रविजीको अस्तिको अभिव्यक्ति भन्नुभयो होइन, एकदम राम्रो, मैले पनि सुने, राम्रो अभिव्यक्ति आयो। उहाँले के भन्नुभएको छ नि, पानी खानुभन्दा अगाडि, कसैले चिया अफर गर्नुभन्दा अगाडि, पिउनुभन्दा अगाडि तपाईँहरूले त्यो शहीदको आमा पनि अहिले यही मञ्चमा यहीँ हुनुहुन्छ, यही हलमा हुनुहुन्छ, उहाँलाई सम्झेर चाहिँ नि पिउनु होला, राम्रो हो नि त्यो कुरा त।
हो हो, संसदमा।
हिजो त्यसै गरेर पुरानाहरूले सम्झौता गरेर आए, तर एउटा चाहिँ नि पहिलो घाँसमै ढुङ्गा लाग्या जस्तो के भयो भने अहिले त्यो चौतर्फी आलोचनाको विषय भएको छ। त्यो ठाउँ किन चाहिँ नि चुनेको? हामी सादगीपूर्ण राजनीति गर्न तपाईँहरू आउनु भएको छ, तारे होटल नै किन चाहियो? त्यो भव्यता होइन, त्यो कार्पेटले चाहिँ नि स्वागत, यो मैले भने होइन, यो अहिले आलोचकहरू प्रशस्तले टीका टिप्पणी गर्छन्। त्यो भेन्यू नै त्यो चाहिँ नि के अरे जुन ठाउँमा तपाईँले कार्यक्रम गर्नुभयो त्यो व्यक्ति नै आर्थिक अपराधमा संलग्न भएको व्यक्तिको हो, त्यहाँ किन जानुभयो? यत्रा सभा समारोह के अरे कार्यक्रम गर्ने ठाउँहरू थिए, हाम्रै सरकारी निकाय नै थियो न, के अरे बालेनजीकै अधीनमा रहेको विभिन्न के अरे सभागृहहरू छन् यहाँ, हिजो बालेनजीको अधीनमा रहेका नगरपालिकामा किन गर्नुभयो त्यहाँ भने कता कता अलिकति त्यसले गर्दा चाहिँ खल्लो लायो। खैर अब पहिले नै बुक गरिसक्या भन्ने सुनियो, कसले गर्यो त्यो पात्र, को हो त्यो बुक गर्ने होइन? यो अलिकति सुरुमै चाहिँ नि अब जनतालाई के अलिकति के हो यस्तो भन्ने सुरुवातमै राम्रो सङ्केत नगरे तापनि समग्रमा व्यवहारमा रविजीले बोल्नु भएको सम्पूर्ण त्यो चाहिँ नि निर्देशनात्मक चाहिँ नि होइन, उहाँको अभिव्यक्तिहरू व्यवहारमा हुबहु लागू हुन सक्यो भने एकदम सुनमा चाहिँ नि सुगन्ध हुन्छ। हेर्नुहोस्, हो
होइन, त्यो आशा गरेको छ। अहिले जस्तोसुकै सामान्य कुरा समस्या भए पनि, यदि धेरै ठुलो अवस्थालाई गर्दै जाँदा केही समस्या भए पनि अझै यो बालेन शाहको नेतृत्वमा हुने सरकारले केही गर्ला, सुरुमै शिक्षा स्वास्थ्य आधारभूत कुरा अथवा विभिन्न न्याय अन्यायका कुराहरूमा देशले कोल्टो फेर्ला भन्ने कुरामा त दुई मत छैन भन्ने हिसाबमा जनताको भरोसा छ।
गरेका छन्, हो हो हो,
तपाईँले त विभिन्न अहिलेसम्म देख्नुभयो, जस्तै हामीले सबैले देखियो विभिन्न दलहरूले मिलिजुली बनाएका सरकारदेखि लिएर सारा कुरा चुनावमा हुने क्रियाकलापदेखि लिएर सबै कुरा हेर्दाखेरि दिक्क वाक्क भएर यो जेनजी आन्दोलनपछि यो अवस्था आयो नि।
सही कुरा हो, एकदमै दिक्कै भएर हो, दिक्कै भएर। आज एउटा कहिले पनि बहुमत आएन, बहुमतको सरकार आउँदा पनि जनताले दिँदा पनि जनतालाई धोका दिए, स्वार्थको लडाइँमा फुट्नुभयो उहाँहरू आफै। दुई तिहाई त के अरे उहाँको पनि बहुमत त आएकै हो नि त, काङ्ग्रेसको पनि एक कालखण्डमा आएको, एमालेको पनि त आएको हो नि, तर के गर्नुहुन्छ आएर सबै फुटे। अनि 35 वर्षदेखि त्यही तिनवटा मेन गरेर तिनवटा पात्रलाई नै हेर्नुपर्ने, बिहान उठ्यो टिभी खोल्ने बित्तिकै त्यही चाहिँ नि पात्रहरू जो चाहिँ नि जनताको नजरमा चाहिँ नि अटाउन सकेनन् के। हेर्नुहोस्, नअटाएका पात्रहरू जहिले पनि स्क्रिनमा नाचिरहनुहुन्थ्यो उहाँहरू, अनि जनताले अति भयो के। हेर्नुहोस्, अति भयो। अब मेरै केही सदस्यहरू, मेरै केही अब अलिकति नजिक टाढाका नातेदारहरू, विश्वासै मैले नगरेका व्यक्तिहरू पनि यो पटक चाहिँ नि परिवर्तनका साक्षी भए। मैले विश्वासै नगरेका व्यक्तिहरू हो, होइन हेर्छौँ अब त हुँदैन भनेर अति अति नै भएको हो कि।
तपाईँको चेन्ज हुने अवस्था थिएन हेर्दाखेरि।
हेर्नुहोस्, यो पोखिएको हो। एउटा हिजोका दिनमा के थियो भन्दाखेरि जनताहरू पानीको स्वरूपमा थिए, पानीको स्वरूपमा बोइलिङ अवस्थामा थिए। पानी बोइल भइरहेको पानी त पोखिन्न नि, गुजगुज मात्रै हुन्छ नि। यो पटक जनता दुधको चाहिँ नि स्वरूपमा आए, ठ्याक्कै पोखिहाले। कहाँ पोखियो? ब्यालेट बक्समा। हेर्नुहोस्, त्यो आक्रोश के, त्यो आक्रोश हिजो बोइलिङ वाटर थियो होइन, आक्रोश थियो, पोखेका थिएनन्। आज त्यो बोइलिङ वाटर चाहिँ दुधको चाहिँ नि स्वरूप ग्रहण गरेर उम्लेर कहाँ गयो त भन्दाखेरि ब्यालेट बक्समा गयो। हेर्नुहोस्, भनेपछि परिवर्तन चाहिँ चाहेकै छन्। यो बेला अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहे भन्दा बढी हिजो जुन यो गर्छु यो गर्छु यो गर्छु हामी निर्वाचित भएर आयौँ भनेर जुन सोच्नु भएको थियो नि, त्योभन्दा पनि बढी चाहिँ नि जिम्मेवारी उहाँहरूको काँधमा चाहिँ नि हालिदिएको छ। हेर्नुहोस्, अब
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेदेखि नै सभापति रवि लामिछानेको भनाइअनुसार हामीले देखेको अनुसार पनि योभन्दा अघिल्लो पटक सरकारमा दुई पटक जानु पनि भयो र सुरुमै 21 सिट आइसकेपछिको अवस्था ठुला पार्टीसँग उहाँहरूको वार परेकै हो र रवि लामिछाने एउटा विभिन्न प्रकारमा पर्नु भयो र अझै पनि उहाँका मुद्दा कायमै छन्। यो अवस्थाको स्वरूप हेर्ने हो भने रवि लामिछानेलाई साँच्चै नै अत्याचार अथवा गरेकै रहेछ भन्ने किसिमको जनताले मत दिए यो भन्ने अथवा जनता अत्यन्तै बढी आक्रोशित भएकोले गर्दा जे हुन्छ रविले गर्छ भन्ने इच्छा लाग्यो जनता अथवा के
हो, त्यही हो, त्यही हो, थाहा छ नि। अब यहाँसम्म भयो हेर्नुहोस्, अब कस्ता कस्ता अभिव्यक्ति पनि दिएर आए अहिलेका निर्वाचित सांसदहरू जो अहिले निर्वाचनमा आउनु के अरे निर्वाचित भएर आउनु भएको छ नि, यहाँलाई थाहा छ नि तिन चारवटा पात्रहरूले कस्ता कस्ता अभिव्यक्ति दिएर आए, अशोभनीय, अशिष्ट, अमर्यादित र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको के अरे बाचा विपरीतका हो नि त्यो अभिव्यक्तिहरू त, त्यही पनि तिनलाई चाहिँ नि हजारौँको फरकले चाहिँ नि जिताइदिए। हेर्नुहोस्, त्यसैको कारणले गर्दा अहिले अभिमुखी कार्यक्रममा चाहिँ नि एउटा बुँदामा रविजीले बोल्नै पर्ने भयो के, पार्टीको लाइन विपरीत चाहिँ नबोल्नु होला, सोसियल मिडियालाई दूषित नबनाउनु होला, जे पाए त्यही नबोल्नु, बोल्नै पर्ने भयो नि त।
हो।
किनभने त्यसले त व्यक्तिले के बोल्छ अब त पार्टीलाई ड्यामेज गर्ने चाहिँ नि अवस्था होइन हो, सबैको आवाज हो नि त।
पार्टी जनताको सबैको आवाज हो त्यहाँ।
त्यसले गर्दा यो अवस्था आयो कि मैले भन्न खोजेको विभिन्न आरोप लागेका व्यक्ति यस्तो पनि उम्मेदवार भनेर होइन आलोचित पात्रहरू पनि राम्रै मत लिएर आए।
हो
भनेपछि रविजीलाई पनि तपाईँले भनिहाल्नुभयो विभिन्न मुद्दा छ, अहिले पनि टुङ्गिया छैन होइन। यो अवस्थामा पनि जनताले तपाईँको तेस्रो पटक त्यही ठाउँबाट मत दिए भनेपछि जनतालाई केही परिवर्तन चाहिँ नि ल्याउनै पर्छ है अब भन्ने सोचमा आयो, किनभने पुरानाबाट त्यो सम्भव नहुने। अब रविजीलाई त हिजोका दिनमा त अलि छोटो पिरियड चाहिँ नि देख्न पाए नि, शासन सत्तामा छोटो पिरियड देख्न पाए, 3 वर्षको अवधिमा केही समय मात्र उहाँ सत्तामा बस्नुभयो होइन, त्यस लामो समय त उहाँ चाहिँ बाहिरिहाल्नुभयो।
हो
अब यहाँ हामीलाई थाहा छ एउटा चाहिँ नि मुद्दाको चाहिँ नि दोस्रो चरणको अनुसन्धान चाहिँ नि सुरु गर्ने बेलामा नि उहाँलाई चाहिँ ठ्याक्कै सरकारै गयो।
हो हो
भनेपछि तपाईँले भने जस्तो सन्तोषजीले अहिले एकदमै परिवर्तन चाहिँ खोजेका छन्। अब हेर्नुहोस्, तपाईँहरूको कामहरूलाई नजिकबाट चाहिँ नि जनताहरूले निहाल्छन्, अडिट गर्छन्। हेर्नुहोस्, अडिट गरेर बस्छन्। अब हेर्नुहोस्, हिजोकासँग त 35-36 वर्ष हामीले पनि व्यतीत गऱ्यौँ, तपाईँले पनि व्यतीत गर्नुभयो होला होइन।
हो।
अब चाहिँ नि त्यो चाहिँ नि सुविधा अब नयाँ आएकाहरूको काँधमा चाहिँ छैन।
जस्तै यतापट्टि नेपाली काङ्ग्रेस दोस्रो भयो तर अत्यन्तै भारी मतका साथ पछाडि परेर समानुपातिक र प्रत्यक्ष गरेर हेर्दा पनि, र त्यसमा काङ्ग्रेसलाई के थियो भन्दाखेरि नयाँ बनाइयो र अब नयाँ काङ्ग्रेस र नयाँ देश बनाउने हिसाबमा अगाडि बढ्ने गगन थापाको र नयाँपन थियो, तर त्यसलाई पनि जनताले पत्याएन। जबकि हिजै रवि लामिछानेको यति धेरै वाइवाई भयो र गगन थापाले हिजै राजीनामा दिनुपर्ने स्थिति आयो सभापतिबाट, यस्तो किसिमको चक्र पनि देखियो नि।
होस् सन्तोषजी, तपाईँले भने ठिक हो।
के लाग्छ तपाईँलाई यो कुरा?
अब गगनजीले अरू जसले जे भनोस् विद्रोह गरेर आउनुभएकै हो। उहाँले, मैले बुझेसम्म उहाँले के अरे धेरै कुराहरूमा पार्टी सभापतिसँग संस्थापनसँग उहाँको असहमति थियो नै होइन। अब आजको दिनसम्म पनि छ होइन, छ। अब एउटा मुद्दा, अब जेनजी ठुलो सङ्ख्यामा जेनजीका भाइ बहिनीहरू हताहत भए। अब आउँदो चुनावमा जेनजीको मागलाई हामीले अग्रस्थानमा राखेर अगाडि गएनौँ भने, प्रायोरिटीका साथ हामी अगाडि बढेनौँ भने अब चाहिँ नि हाम्रो यो पार्टीको, नेपाली काङ्ग्रेसको पनि पोलिटिकल यात्रा यो पटकको निर्वाचनमा चाहिँ नि जनताले रोकिदिन्छन् है, जनताले सडक अवरुद्ध गरिदिन्छन् है, मत हाल्दैनन्। त्यो भन्न खोजेको मैले, मत चाहिँ नि हाल्दैनन् भन्ने सोचेर उहाँले आफ्नो चाहिँ नि के अरे परिवर्तनको एउटा प्रमुख चाहिँ नि एजेन्डाको रूपमा जेनजीको माग पनि सम्बोधन गर्नुपर्छ, तिनीहरूको भावनालाई पनि समेट्नुपर्छ भनेर उहाँले कुरा गर्दाखेरि ठुलो पङ्क्ति, संस्थापनको ठुलो पङ्क्तिले उहाँको विरोध गर्यो। बाध्यतावश पुरानो पात्रहरूलाई हामीले अगाडि राखेर चुनावमा चाहिँ नि नराम्रो झापड चाहिँ नि पाउँछौँ है हामीले मतदाताबाट भनेर उहाँ विद्रोह गरेर आउनुभयो होइन। छोटो समयमा उहाँले भन्नुहोस् न, विशेष महाधिवेशन समापन भएकै दिनको त तेस्रो दिनमा त तपाईँको नोमिनेसन थियो।
हो।
उहाँले आफ्नो पार्टीको नयाँ होइन तपाईँको घोषणापत्र के के हो त्यो चाहिँ जनतासम्म पुर्याउनै सक्नु भएन त्यो पार्टी। र पार्टीमा हामी यसरी आएका छौँ है, अब तपाईँहरूको पनि हामीलाई माया चाहिन्छ, हामी अगाडि बढ्छौँ, हिजोको जस्तो नेपाली काङ्ग्रेस होइन, भर्खर जन्म भएको छ मेरो नेतृत्वमा, हामी चाहिँ सारथी हाम्रो यिनीहरू हुन् भनेर त्यो राम्रोसँग चाहिँ नि न त उहाँहरूको घोषणापत्र, बाचापत्र के अरे प्रतिज्ञापत्र बुझाउन सक्नुभयो जनतालाई, न त चाहिँ नि बाक्लै रूपले चाहिँ नि घर दैलो कार्यक्रम गर्न सक्नुभयो। हेर्नुहोस्, त्यो उहाँहरूलाई पनि टाइमको चाहिँ अभाव भयो। तर अहिले के रहेछ भन्दाखेरि जनता त परिवर्तनको सोचमै बसिसकेका रहेछन् कि गइसकेका रहेछन्। हेर्नु
गगन थापाले पनि लजास्पद हार बेहोर्नु पऱ्यो नि त।
हो त, कसैले कसैले त्यो अनुमानै गरेका थिएन। अब तुलना हेर्नुहोस् न दुईजनाको बिचमा, जनताकै रहेछ महत्त्व ठुलो, अब के गर्ने, पत्याउनै पर्छ।
हो। जस्तै त्योभन्दा अगाडि काङ्ग्रेस एमाले रवि लामिछानेहरू त्यहाँ सत्ता पक्ष र बाहिर बस्दाखेरि जुन हिसाबमा विरोध थिए, केपी शर्मा ओलीबाट विरोध, गगन थापाबाट, काङ्ग्रेसबाट पुरै विरोध, अहिले आएर रवि लामिछाने यति धेरै जनताले माया गर्नु भनेको त्यो बेला वास्तवमै बढी प्रतिशोध भएको थियो बुझ्दाखेरि
हेर्नु, अब हेर्नुहोस्, प्रतिशोध चाहिँ नि सरकारले गर्यो भन्छन् होइन। मैले त एउटा 29 वर्ष मुद्दाहरूसँग खेलेर आएको व्यक्ति भएको नाताले होइन, म त के भन्छु भने ठिक छ, सरकारले व्यक्ति लक्षित तपाईँको के अरे के शब्द रे त्यो के अरे
प्रतिशोध।
प्रतिशोध, व्यक्ति लक्षित प्रतिशोध साध्न सक्छ, त्यो म पनि मान्छु। तर अदालतको कार्यक्षेत्रभित्र त्यो विषय, त्यो मुद्दा प्रवेश गरिसकेपछि अदालतले त प्रमाणको आधारमा चाहिँ थुन्ने हो कोही व्यक्तिलाई होइन, कुनै पनि व्यक्तिलाई तपाईँको विरुद्ध पर्यो उजुर, मेरो विरुद्ध पर्यो होइन भनेपछि त्यो बेलामा त प्रमाण के अरे थुन्नको लागि, अनुसन्धानको लागि, प्रहरी हिरासतमा राख्नको लागि त चाहिँ नि होइन अदालतले प्रमाणमाथि टेकेर बोल्छ होइन। अब आरोप चाहिँ नि लगाइएको हो त्यो बेलामा, अब सरकार चाहिँ नि बायस भयो, हुन पनि उहाँलाई पनि फेरि ट्राभल पनि धेरै ठाउँमा गराएको देखियो। सरकारले चाहेको भए त एउटै ठाउँमा मुकाम गराएर कास्की हुन सक्थ्यो, रूपन्देही हुन सक्थ्यो होइन। रविजीको मुद्दालाई एउटै ठाउँमा मुकाम बनाएर तपाईँको के अरे बयान लिने चाहिँ नि टिम त्यहाँ जान सक्थ्यो, सरकारी वकिल साहब पनि त्यहाँ जान सक्नुहुन्थ्यो होइन। त्यो हिसाबले हेर्दाखेरि सरकार कता कता उहाँसँग चाहिँ नि अलिकति नेगेटिभ चाहिँ नि भएको हो कि जस्तो देखिन्छ।
होइन, म तपाईँको कुरा जस्तै धेरै मुद्दाहरूमा बहस गर्नेको तपाईँलाई थाहा छ, तपाईँले बुझ्नु भएको छ होइन।
हेर्नुहोस्,
जस्तै सहकारी पीडितको कुरामा सहकारी ठगीको कुरा गर्ने भने काङ्ग्रेसकै टाइमले देखिएका नेताहरूलाई चाहिँ सामान्य धरतीमा छोड्ने, तर रविलाई चाहिँ त्यसो गरेर गरेर गर्दा त्यो त असह्य देखिन्थ्यो नि त।
मैले
25 करोडको रविलाई बिगो हुँदाखेरि 87 अरब त पीडित थिए नि त सब।
त रविजीलाई धरोटी माग गरेको रविजीको जस्तै प्रकृतिको मुद्दामा अरू पार्टीका सरकारमा रहेका पार्टीका नेताहरूलाई किन कारवाही हुँदैन? मैले त 50 चोटि बोलेको छु त, तपाईँकै मिडियामा पनि आएर मैले बोलेको छु धेरै पटक। भनेपछि त्यो हिसाबले अब सत्ता नै रहेछन्, सत्तामा बसेको व्यक्तिलाई कानुन लाग्दैन भन्ने देश हो यो, त्यो सबैले हामीले बुझेका छौँ। हेर्नुहोस् होइन, कानुनमा त एउटा के अरे ऊ भन्छ नि तपाईँको के अरे लिगल म्याक्सिम छ के, punishment must match the crime, अपराधको गाम्भीर्यता हेरी चाहिँ नि सजाय हुनुपर्छ, एउटालाई एउटा सजाय हुने, अब त्यही अपराधमा अर्को व्यक्तिलाई चाहिँ अर्को के अरे फौजदारी दायित्व बढ्ने भनेपछि यो त विभेद त ती नै देखियो नि।
अत्याचारै भएको थियो त्यो।
अब हेर्दा तपाईँको सर्वसाधारणले अलि कमै बुझ्नुहुन्छ त्यो कुरा होइन। यसो हेर्दाखेरि धरौटीकै चाहिँ हेर्नुहोस् न कुरा, कत्रा कत्रा गम्भीर आरोप लाग्छ, बिगो नै कत्रा छन् तर धरौटी कम माग गरिरहेको छ। त्यो हिसाबले पनि हेर्दाखेरि कता, तर हामी न्यायालयको निष्पक्षतामाथि विश्वास गर्छौँ होइन। मैले त त्यो विश्वासै गरेर 29 वर्ष बिताएँ प्रहरी सङ्गठनमा होइन। न्यायालयको निष्पक्षतामाथि चाहिँ नि विश्वास चाहिँ नि गर्नुपर्छ होइन। न्यायालयले पनि निष्पक्षतापूर्वक न्याय सम्पादन गर्छ भन्ने नागरिकले पनि चाहिँ अपेक्षा चाहिँ नि गर्छन् कि। हेर्नुहोस्,
जस्तै अब जनताले चाहेको सुशासन सँगसँगै समृद्धिको कुरा छ, कहाँबाट जस्तै यो गौरी कार्की आयोगको कुरा कहाँ गयो भन्ने कुरा आइरहेको छ प्रतिवेदन, त्यसमा सुशासनको कुरा माग गरेका छन् जेनजी आन्दोलनका पीडितहरूले। यो कुराहरूमा राज्यले योभन्दा इतिहास हेर्ने हो भने अहिलेसम्म लागू नभएको कुरा पनि छँदैछ। तपाईँले के देख्नु भएको छ? सम्भावना छ यसलाई लागू गर्ने, कार्यान्वयन गर्ने?
हो, तपाईँले भनेको कुरामै व्यापक शङ्का चाहिँ नि उब्जेका छन्। अब अहिले फेरि समिति बन्ने कुरा भएको छ, बिहिबारसम्म त्यो प्रतिवेदनमाथि अध्ययन गर्ने समिति न्याय क्षेत्रको पूर्व के अरे न्यायाधीशज्यूहरू होला अथवा ब्युरोक्रेट्सहरू होला, कोही होला होइन, बुधबारसम्ममा एउटा कमिटी बनाएर त्यो प्रतिवेदनको अध्ययन थालनी हुन्छ भनेर सरकारकै जिम्मेदार व्यक्तिले बोलेको त मैले समाचारमा सुन्या हो। आज शुक्रबार भइसक्यो, भोलि त शनिबार छ, अड्डा बन्द हुन्छ। यो विषयलाई गाम्भीर्यता दिएको हो त यो अर्थमा के तत्काल बढ्नुपर्ने होइन भने। अब यसमा त हेर्नुहोस् है, अब एउटा अप्ठ्यारो प्राविधिक उहाँहरूलाई पनि समस्या मैले के देख्छु, मैले त त्यो आयोगको सम्पूर्ण चिजको हामीले त अध्ययन त न तपाईँले गर्नुभएको छ न मैले गरेको छु होइन। खालि पदाधिकारीहरूले, आयोगका पदाधिकारीजीहरूले, सदस्यहरूले, अध्यक्षहरूले बोलेको टिप्पणी गरेको आधारमा त हामी बोलिरहेछौँ होइन। त्यहाँ त के छ भन्दाखेरि समाचारमा आएअनुसार अहिले निर्वाचित धेरैजना सांसदहरूको पनि त्यहाँ चाहिँ नि के अरे दोष देखाइएको छ अरे होइन। अब त्यसमा भूमिका अनुसारको दोष होला, भूमिका अनुसार डिफ्रेन्ट ठाउँहरूमा जहाँ चाहिँ अपराध भएका थिए होइन। अब त्यो ती व्यक्तिहरूमाथि पनि त्यो प्रतिवेदन आकर्षित चाहिँ नि हुन्छ कि हुन्न? यतातिर सुरक्षाकर्मीहरूलाई चाहिँ नि आपराधिक दायित्व बोकाउन खोजिएको जस्तो सुनिन्छ, उहाँहरूकै मुखबाट चाहिँ नि आएको हो, त्यो उचित छ? तपाईँको सुरक्षाकर्मीलाई र एउटा अपराध गर्ने व्यक्तिलाई एउटै क्याटेगोरीमा राख्न सकिन्छ? शान्ति सुरक्षा गर्ने अङ्ग यो हो भनेरै चाहिँ नि हतियार चाहिँ नि दिएको हुन्छ नि त स्पष्ट रूपले होइन। भिडको प्रकृति अनुसार लाठी लिएर जानुपर्ने भिड हो कि, टियर ग्यास पनि बोक्नुपर्ने भिड हो कि, वाटर क्यानन नै लिएर जानुपर्ने भिड हो कि होइन। तपाईँको फायरै चाहिँ नि खोल्नुपर्ने अवस्था आउँछ है, त्यही अनुसार चाहिँ नि रबर बुलेट र चाहिँ नि त्यो गन चाहिँ नि बोकेर जानुपर्ने भिड हो कि होइन। त्यो तपाईँको अवस्थालाई विश्लेषण गरेर तपाईँको कानुनमाथि टेकेर चाहिँ नि सुरक्षाकर्मी जाने हो नि त फिल्डमा, होइन? कानुनले हतियार चाहिँ नि बोक भनेर निर्देशन दिएको चाहिँ नि अङ्ग कुन हो? सुरक्षा निकाय होइन हो। कारवाही गर्दा कहिलेकाहीँ पदीय दायित्वभन्दा पनि बाहिर गएर चाहिँ त्यस्ता केही चुकहरू हुन्छन्। त्यस्ता एक दुईजना प्रहरी अधिकृतहरू कोही अथवा तल्लो तहका छन् भने जसले हतियार चाहिँ नि त्यो दिनको दिन चाहिँ नि बोक्या थियो, उहाँहरूलाई त चाहिँ नि त्यही विभागीय कारवाही गर्ने पदीय दायित्वमा चाहिँ नि के अरे चुकेका प्रहरी कर्मचारीहरूलाई, सुरक्षा कर्मीहरूलाई कारवाही गर्ने भनेर सजायको त चाहिँ नि शीर्षकै छ त प्रहरी चाहिँ ऐनमा। हेर्नुहोस् त, एकैचोटि अपराध के अरे फौजदारी दायित्व बोकाउने जस्तो कुरा सुनिन्छ है। अब यसमा मैले पनि त्यो विस्तृत रूपले चाहिँ अध्ययन त हामीले गर्न पाएको छैनौँ, किनभने त्यो चाहिँ बाहिर आएकै छैन, होइन? पदाधिकारीजीहरूले बोलेको कुरा मैले यहाँ बोलिरहेको छु, हेर्नुहोस्, उहाँहरूले नै बोलेको हो नि त, होइन? तपाईँ हामीले बोलेको त होइन। त्यसले गर्दा सुरक्षाकर्मीहरू यो आन्दोलन भनेको चाहिँ नि के 24 गतेको मात्रै आन्दोलन, 23को मात्रै आन्दोलन हो। भोलि चाहिँ नि मुलुकमा कुनै विषयलाई अहिले नयाँ सरकार बन्ला, नयाँ सरकारले जनतालाई प्रिय हुने, जनताको हितमा होइन, हित लक्षित कुनै महत्त्वपूर्ण निर्णय गर्ला, त्यो विपक्षीलाई मन नपर्न सक्छ वा कुनै इस्यु आउला, त्यो इस्युमा चाहिँ नि बवाल भयो, तोडफोड भयो, दङ्गाको चाहिँ नि अवस्था आयो भने तपाईँले पठाउने कसलाई? आज फौजदारी दायित्व बोकाउनुहुन्छ भने त्यो सङ्गठनबाट चाहिँ जाने के अरे सुरक्षाकर्मीबाट तपाईँले प्रभावकारी के अरे सर्भिस पाउनुहुन्छ? त्यो अवस्थामा पनि मनोबलका कुराहरू पनि जोडिन्छ। व्यावसायिकतामा, होइन, लामो समय जागिर मेरो यो सङ्गठनमा सुरक्षित हुन्छ है, नेपाल सरकारको म एउटा नोकर हो, मलाई नेपाल सरकारले अप्ठ्यारो परेको बेला चाहिँ नि सुरक्षा दिन्छ भन्ने मानसिकतामा हामी सबैजना जागिर चाहिँ नि रोजेर गएका हुन्छौँ। यस्तो बेलामा चाहिँ नि तपाईँले एउटा चाहिँ नि के अरे तपाईँको प्रहरी ऐनले, स्थानीय प्रशासन ऐनले, आवश्यक वस्तु संरक्षण ऐनले तोकिदिएको चाहिँ नि होइन अधिकार प्रयोग गर्दा चाहिँ तपाईँ फौजदारी दायित्व बोकाउन चाहनुहुन्छ भने त्यो त गम्भीर विषय हो नि।
मनोबल घट्ने भयो होइन।
हो, कमजोरी छ भयो होला, कमजोरी भएका पात्रहरूलाई कुन कानुन अन्तर्गत चाहिँ नि कारवाही गर्ने भन्ने त छ त। त्यतातिर चाहिँ नि हामी भनौँ न सरकारी निकायहरू गम्भीर हुनुपर्छ। अब त यो मैले विशेष गरेर नयाँ बन्ने सरकारले चाहिँ नि सुनोस् भन्ने हिसाबले बोलेको छु, किनभने यो फाइल चाहिँ नि अहिलेको सरकारले न त खोल्छ न चाहिँ नि कारवाहीको चाहिँ उसमा जान्छ। यो हेर्ने सम्पूर्ण चाहिँ नि दायित्व त उहाँहरूकै काँधमा जाँदैछ। हेर्नुहोस्, हो त नयाँ सरकारले।
अब नयाँ सरकारबाट।